ओम नमः शिवाय। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमस्कार, नारायणम, जय श्रीराम। स्वागत छ सम्पूर्णलाई म टीकाराम पौडेलको तर्फबाट। सदा झैँ पुनः आज पनि म उपस्थित भइसकेको छु एउटा नयाँ श्रृङ्खला र नयाँ विषयवस्तुका साथमा। वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले मनाउने महान चाड हरितालिका तीज हामीहरू समक्ष आउँदैछ र आज म त्यही हरितालिका तीजको बारेमा केही जानकारीहरू लिएर प्रस्तुत भएको छु। विशेष गरी नेपाल, भारत तथा विदेशमा रहनुहुने हिन्दू नारीहरूले यो हरितालिका पर्वलाई विशेष पर्वको रूपमा हर्षोल्लासका साथमा मनाउनुहुन्छ। यसमा दुईवटा पक्षहरू रहेका छन्। एउटा पक्षमा प्रातःकालमा भगवान शिवको विशेष आराधना गर्नुहुन्छ भने दिनमा के गर्नुहुन्छ भन्दा तीजका गीतहरू गाएर आनन्दित हुनुहुन्छ। वर्षभरि घरका काम धन्दाहरूमा व्यस्त हुँदा झेल्नु परेका पारिवारिक दुःख सुखका ती प्रसङ्गहरूलाई तीजको गीतको रूपमा गान गरेर एक आपसमा ती दुःखका, पीडाका, खुसीका कुराहरू साटासाट गरेर आनन्दपूर्वक यो तीज पर्व मनाउने गर्नुहुन्छ। विशेष गरी यो तीज पर्व जुन तरिकाले हाम्रो नेपालमा हामी नेपालीहरूले मनाउँछौँ त्यो तरिकाले अन्य देशमा अन्य हिन्दूहरूले मनाएको देखिँदैन। तर पनि भारतको पूर्वाञ्चलमा, पूर्व क्षेत्रमा यो उत्तर प्रदेशको चाहिँ पूर्वी उत्तर प्रदेशमा यो तीजलाई, हरितालिका तीजलाई विशेष पर्वको रूपमा मनाइन्छ। तर पनि हाम्रो जस्तो, यहाँको जस्तो दिदीबहिनीहरूले नाचगान गरेर मनाउने त्यहाँ चाहिँ गर्नुहुन्न। भगवान शिवको आराधना पूजा गरेर मनाउनुहुन्छ। भने यो तीज पर्व यो साल कहिले परेको छ र यो पर्वको महिमा के हो र यो पर्वमा भगवानको पूजा कसरी गर्ने र सबैभन्दा पहिला यसको प्रारम्भ, यो पर्वको प्रारम्भ कहाँबाट भएको थियो र कहाँबाट यो तीज मनाउने परम्परा प्रारम्भ भयो भन्ने विषयवस्तुमा रहेर आज म कुराकानी गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिला जानौँ कि यो सालको हरितालिका तीज कहिले परेको छ त। भाद्र शुक्ल पक्षको तृतीया तिथिलाई हरितालिका तीज भनेर चाहिँ भनिन्छ। हेर्नुहोस्, शास्त्रमा उल्लेख गरेको पाइन्छ, भाद्रे मासी सिते पक्षे तृतीया हस्त सोमयोग तदनुष्ठान मात्रेण सर्वपापै प्रमुच्यते भन्छ। भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि, त्यसमा पनि हस्ता नक्षत्र र सोमबारले युक्त भयो भने अझ पावन पर्व त बन्न जान्छ र त्यसमा चाहिँ के गरिन्छ त भन्दा भगवान शिवको अनुष्ठान गरिन्छ भनेर भनिएको छ। हेर्नुहोस्, र आलिभिर हरितायेन तस्मात् सा हरितालिका भन्छ। सखीहरूले माता पार्वतीलाई घरबाट चाहिँ हरण गरेर यो दिनमा जङ्गलमा लगेर भगवान शिवको अनुष्ठान गरेको हुनाले पनि यो दिनलाई हरितालिका तीज भन्ने गरिन्छ। यसपालि 2081 साल भाद्र महिनाको 21 गते यो हरितालिका तीजको पर्व परेको छ भने विदेशमा रहनुहुनेका लागि सेप्टेम्बर 24 6 तारिकका दिन 2024 सेप्टेम्बर 6 तारिक शुक्रबारको दिन यो पर्व परेको छ। हेर्नुहोस्, फेरि पनि 81 साल भाद्र महिनाको 21 गते शुक्रबार, तदनुसार 2024 सेप्टेम्बर 6 तारिक परेको छ। हेर्नुहोस्, मैले अघि नै पनि भने कि यो के हो त भन्दा भगवान शिवको आराधना गर्ने पर्व हो यो। यस दिन भगवानको शिवको आराधना गरिन्छ भने आउनुहोस्, यो पर्वको प्रारम्भ कहिलेबाट भएको थियो त, यसको इतिहास के हो त, यो पर्वको इतिहासका बारेमा जानौँ। सबैभन्दा पहिला हिमालयकी पुत्री माता पार्वतीलाई के भयो त भन्दा उनको मनमा शिव भगवान नै मेरा पति हुन् भन्ने चाहना थियो। किन? किनकि पूर्वमा उनी सती थिइन्, भगवान शिवकै पत्नी सती थिइन् र उनी के भइन् त भन्दा पिता दक्षको यज्ञमा आफ्नो देहलाई, आफ्नो स्वामीको अपमानलाई सहन नसकेर आफ्नो देहलाई के गरिन् त भन्दा योगाग्निद्वारा भस्म गरिन् र हिमालयकी पुत्रीको रूपमा उनले जन्म लिइन्। अब उनको मनमा के थियो त भन्दा मेरा पति नै शिवशङ्कर भोला हुनुहुन्छ, उहाँलाई नै मैले फेरि पतिको रूपमा प्राप्त गरौँ भन्ने यस्तो उनको मनमा चाहना थियो। हेर्नुहोस्, र उहाँले धेरै तपस्या गर्नुभयो माता पार्वतीले। माता पार्वतीको यस्तो तपस्यालाई देखेर हिमालयले सोच्नुभयो कि यो छोरीको विवाह कोसँग गरौँ सोचिराख्नु भएको थियो। एक दिन नारदजी आउनुभयो अनि नारदजीसँग यही कुरा गर्नुभयो। नारदजीले भन्नुभयो कि यतिखेर त सर्वश्रेष्ठ भनेको त तपाईँको छोरीको योग्य वर भनेको त भगवान नारायण नै हुन्, तपाईँले नारायणसँग नै आफ्नो छोरीको विवाह गर्दा राम्रो होला भनेर नारदजीले भन्नुभयो। अब नारदजी त त्यहाँबाट जानुभयो, तर त्यसपछि के भयो त भन्दा हिमालयले आफ्नै छोरीसँग भन्नुभयो कि छोरी, तिम्रो छोरी पार्वतीसँग भन्नुभयो कि हे छोरी, तिम्रो विवाह मैले नारायणसँग गरिदिने निश्चय गरेँ, मलाई लाग्छ तिम्रो लागि उत्तम वर नारायणभन्दा अरू कोही पनि छैनन्। यस्तो प्रकारको चाहिँ जब माता पार्वतीले यो कुरा सुन्नुभयो, उहाँ अत्यन्त दुखी हुनुभयो। दुखी भएर आफ्ना सखीहरूलाई पनि यो कुरा सुनाउनुभयो कि हे सखी हो, म शिव बाहेक अरूलाई पतिको रूपमा वर्ण गर्नै चाहन्न, पतिको रूपमा हेर्नै चाहन्न, तर मेरा पिता नारायणसँग मेरो विवाह गर्न चाहनुहुन्छ, यो कसरी सम्भव छ? अब तिमीहरूले यस्तो उपाय गरौ कि मेरो चाहिँ विवाह शिवसँग नै होस् भनेर माता पार्वतीले के गर्नुभयो त भन्दा आफ्ना सखीहरूसँग जब भन्नुभयो, तब चाहिँ उनका सखी माता पार्वतीका सखीहरूले के गरे, रात्रिको समयमा माता पार्वतीलाई आफ्नो घरदेखि हरण गरेर भगाएर के गर्नुभयो त माता पितादेखि लुकाएर भगाएर सिंह बाघहरू भएको त्यो घनघोर जङ्गलमा लिएर जानुभयो। अनि त्यहाँ के गर्नुभयो त भन्दा नदीको तट गुफामा, एउटा गुफामा बसेर माता पार्वतीले व्रत गर्नुभयो, संयोगले पूजा गर्नुभयो। संयोगले त्यो दिन के थियो त भन्दा भाद्र कृष्ण शुक्ल पक्षको तृतीया तिथि थियो। त्यस दिन उहाँले बालुवाको शिवलिङ्ग बनाएर विशेष चाहिँ पूजा गर्नुभयो र दिनभर व्रत गर्नुभयो, रात्रिको चाहिँ जागराम गर्नुभयो। हेर्नुहोस्, अनि जागराम गर्नुभयो। पूजा कसरी गर्नुभयो त भन्दा प्रातःकाल स्नान गरिसकेपछि उही बालुवाको चाहिँ शिवलिङ्ग बनाउनु भयो र शिवलिङ्ग बनाएर सङ्कल्पपूर्वक मेरो अमुक कामना सिद्धिको लागि हे भगवान हजुरको पूजा तपस्या गर्दैछु भनेर चाहिँ के गर्नुभयो त भन्दा माता पार्वतीले पूजा गर्नुभयो। संस्थाप्य बालुका पिण्डम पार्वत्या सहितं मम या तृतीया भाद्रपदे हस्त नक्षत्र संयुक्त युता। माता पार्वतीले शिवजीको बालुवाको मूर्ति बनाउनु भयो र त्यहाँ चाहिँ विशेष भगवान शिवको पूजा गर्नुभयो र भगवान शिवको आराधना गर्नुभयो। अनि अन्तिममा चाहिँ भगवान शिवसँग चाहिँ उहाँले चाहिँ यस्तो प्रकारको चाहिँ वर पूजा देखेर शिव पनि प्रसन्न भएर त्यहाँ आउनुभयो। आइसकेपछि उहाँले के गर्नुभयो त भन्दा शिवसँग चाहिँ वरदान माग्नुभयो माता पार्वतीले। यदि देव प्रसन्नस्मि भर्ता भवतु मे हर। हे महादेव, यदि हजुर मदेखि प्रसन्न हुनुभएको छ भने तपाईँ मेरो भर्ता भनेको स्वामी बन्नुहोस्, पति बन्नुहोस् भनेर यस्ता प्रकारले उहाँले के गर्नुभयो त भन्दा वरदान माग्नुभयो। भगवान शिव पनि उहाँको व्रतदेखि, उहाँको तपदेखि प्रसन्न हुनुभएको थियो र उहाँलाई तथास्तु भनेर त्यही वरदान दिनुभयो। र यस्ता व्रतका प्रभावले माता पार्वतीले शिवलाई प्राप्त गरेको हुनाले यो भाद्र शुक्ल तृतीयालाई के भयो त भन्दा तीज भनियो। हेर्नुहोस्, किन भन्दा फेरि ऐ पनि मैले भनिसकेको छु, फेरि आलिवीर हरिताएन तस्मात् सा हरितालिका, सखीहरूले चाहिँ हरण गरेर चाहिँ लगिएको भएर यो दिनलाई हरितालिका बनियो र यही दिनमा शिवजीको पूजा गरेर शिवलाई वरको रूपमा प्राप्त गरेको हुनाले चाहिँ के भयो त भन्दा यस दिन शिव आराधना गर्ने विशेष दिन रहन गयो। अनि कालान्तरमा के भयो त भन्दा यही दिनलाई सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले तीजको रूपमा चाहिँ मनाउन थाल्नुभयो। तीजको रूपमा प्रख्यात भएको यस दिनलाई तीजको रूपमा चाहिँ मनाउन थाल्नुभयो र यस दिन बिहान भगवान शिवजीको मन्दिरमा जाने, मन्दिरमा गएर शिवजीको पूजा गर्ने अनि त्यहाँबाट दिनभरि भगवानको भजनका साथमा दुःख सुखका पीडा साटासाट गर्ने, गीतहरू गाउने, नाच्ने, यस्ता प्रकारले चाहिँ यो पर्वलाई चाहिँ मनाउनु भयो। भने यो के हो त भन्दा यो दिन चाहिँ व्रत प्रधान हो र श्रृङ्गार प्रधान पनि हो। हेर्नुहोस्, यो दिन के गर्नुपर्छ त भन्दा नारीहरूले 16 श्रृङ्गार गर्नुपर्छ। 16 श्रृङ्गार गरेर भगवान शिवजीको मन्दिरमा गएर माता पार्वतीका साथमा भगवान शिवजीको पूजा गर्नुपर्छ। भगवान शिवजीलाई पाद्य अर्घ्य आचमनी अनि पञ्चामृत सकिन्छ भने दुध, दही, घिउ, चिनी, मह अलग अलग अर्पण गर्ने अनि शुद्ध जलले स्नान गराउने, भगवानलाई वस्त्र जनैहरू अर्पण गराउने, चन्दन, अक्षता अनि फुल माला, भगवानलाई बेलपत्र, भगवानलाई धतुराको फुलहरू, भगवानलाई आँकको फुल, यस्ता प्रकारले चाहिँ भगवान शिवलाई अर्पण गर्नुपर्छ। जल र बेलपत्र चाहिँ के हो त भन्दा मुख्य हो, अरू होस् या नहोस् यी दुईटा चिज चाहिँ चढाउनुपर्छ। यस्ता प्रकारले पूजा गरिसकेपछि व्रत गर्नुपर्छ। हेर्नुहोस्, व्रत तीन प्रकारका हुन्छन् भनेर शास्त्रमा भनिएको छ। एउटा चाहिँ निराहार व्रत, एउटा जलाहार व्रत, एउटा चाहिँ फलाहार व्रत। हेर्नुहोस्, व्रत आफ्नो शरीरको शक्ति अनुसार चाहिँ बस्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। यदि तपाईँको शरीरले निराहार गरेर सहन सक्छ भने तपाईँ केही पनि नखाइकन व्रत गर्न सक्नुहुन्छ। होइन सक्दैन, केही जल मात्र पिउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले जल पिउन सक्नुहुन्छ। व्रतमा कुनै प्रकारको व्रत खण्डित हुँदैन। होइन जल मात्रै पिएर हुँदैन, मलाई त फल पनि केही लिनुपर्छ किनकि शरीर रोगग्रस्त भइसकेको छ, विविध प्रकारका व्याधिहरू छन् भन्ने तपाईँलाई लाग्छ भने के हो त भन्दा तपाईँले फल पनि पिउनुपर्छ, हेर्नु, फल पनि खानुपर्छ र यस्ता प्रकारले चाहिँ यो व्रत चाहिँ गर्नुपर्छ। शरीरले सक्दैन तर चाहिँ निराहार व्रत गर्छु भन्यौँ र बिचमा नै शरीर के भयो त अस्वस्थ भयो भने त्यो राम्रो होइन। यस्तो प्रकारको व्रतलाई शास्त्रले पनि प्रशंसा गरेको पाइँदैन। हेर्नुहोस्, अनि यस्ता प्रकारका व्रतहरू किन गरिन्छ भन्दा चित्त शुद्धिका लागि गरिन्छ। हेर्नुहोस्, हाम्रो चित्तमा भगवानको वास गराउनको लागि गरिन्छ। चित्त जब शुद्ध हुन्छ, शुद्ध चित्तमा भगवानको के हुन्छ त भन्दा वास हुन्छ। हेर्नुहोस्, जीवको कल्याण भगवत कृपा बिना चाहिँ सम्भव छैन भन्ने चाहिँ शास्त्रको के छ त भन्दा मूल कथन छ। हेर्नुहोस्, यसकारण विभिन्न लोभ लालच देखाएर शास्त्रले के गर्छ त भन्दा हामी नर नारीलाई व्रततिर चाहिँ अग्रसर गराइरहेको हुन्छ, व्रत गर्न चाहिँ लोभ देखाइरहेको हुन्छ। त्यस्तै प्रकारको यो तीजको व्रतमा के लोभ देखाइन्छ भने तिमी निराहार यदि यो दिन चाहिँ भगवान शिवको पूजा गरेर तिमी व्रत बस्यौ भने तिम्रो आयु, पतिको लामो आयु के हुन्छ त भन्दा लामो हुन्छ, तिम्रो पति दीर्घायु हुन्छ, निरोगी हुन्छ, स्वस्थ हुन्छ। नारीको लागि के हो त भन्दा सबै भनेको पति हो भनेको छ। त्यसकारण नारीलाई उसको पति दीर्घायु र स्वस्थ हुन्छ भनिसकेपछि त्योभन्दा ठुलो चाहना के हुन्छ र? यही प्रकारको लोभ यो व्रतमा देखाइन्छ। हेर्नुहोस्, विशेष प्रकारको लोभ कि तिम्रो यदि तिमीले चाहिँ श्रद्धा भक्तिका साथमा भगवान शिवको आराधना गरेर यस दिन व्रत गर्यौ भने तिम्रो पतिको आयु दीर्घ हुन्छ, जीवन स्वस्थ हुन्छ, धन सम्पत्ति प्राप्त हुन्छ र तिम्रो पनि जीवन के हुन्छ भन्दा सुखमय हुन्छ भनेर यस्ता प्रकारको चाहिँ के हुन्छ त भन्दा लोभ व्रतमा देखाइएको हुन्छ। यो व्रतमा विशेष गरी पतिको आयु, पतिको स्वास्थ्यको लोभ देखाइएको छ र नारीहरूले आफ्नै पतिको दीर्घायुको लागि यो व्रत गर्ने गर्नुहुन्छ। भने शिवकै व्रत चाहिँ किन गर्न भनियो त भन्दा शिव नै सम्पूर्ण जगत एवं सृष्टिका के हुन् त भन्दा स्रोत हुन्, मूल स्रोत हुन्। शिवबाट नै यस जगतको सृष्टि, पालन र संहार हुन्छ भनेर शिव पुराणमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, शिव भनेका चाहिँ कल्याणका देवता हुन्, सबैको कल्याण गर्नेवाला देवता हुन्। त भोलेनाथ पनि भनिन्छ। भोले भनेको सिधा सरल देवता हुन्, केवल जल र बेलपत्रबाट मात्रै प्रसन्न हुने देवता हुन्। त्यसकारण हाम्रो चेतनामा शिवतत्व जगाउनका लागि एवं जीवनबाट चाहिँ नकारात्मक प्रभावलाई हटाई सकारात्मक प्रभाव चाहिँ जीवनमा बढाउनको लागि के गरिन्छ भन्दा हाम्रा वेद, हाम्रा पुराण, हाम्रा इतिहास अनि हाम्रा स्मृति, यसै प्रकारले हाम्रा उपनिषदहरूले भगवान शिवको उपासनामा विशेष जोड दिएको पाइन्छ। तसर्थ यस्ता पर्वलाई केवल मनोरञ्जनात्मक रूपमा मात्रै नलिएर भगवान शिवको उपासना गर्ने विशेष पर्वको रूपमा चाहिँ मनाउनुपर्छ। यस्ता प्रकारले मनायौँ भने हाम्रो भुक्ति मुक्ति हामीलाई प्राप्त हुन्छ भन्दै सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बी नरनारीहरूलाई हरितालिका तीजको विशेष शुभकामना अर्पण गर्दै भगवानको कृपा, भगवान शिवको आशीर्वाद सबैलाई प्राप्त होस् भन्दै यस श्रृङ्खलाबाट म टीकाराम पौडेल ओझेल पर्न चाहन्छु। हस्त नारायणम, जय श्रीराम।